अब आयो व्याकरण नुन्दे नउन्दे व्याकरण, हैन। अब यो नुन्दे नउन्दे भन्ने व्याकरण कस्तो खालको व्याकरण हो भन्दाखेरि अघि नै मैले थोरै त भनेको थिएँ, हैन। यसको पाटाहरू धेरै छन्, यसलाई ठ्याक्कै नेपालीमा यही हो भनेर भन्नलाई एउटै भाषा भन्नु गाह्रो छ। त्यही पनि हामीले सजिलै केही बुझ्ने प्रयास गरौँ। यहाँ के लेखेको छ पहिला भाषा हेरौँ है। नुन्दे नउन्दे नन थोङसा हेङसाए छ क्रिया विशेषणमा जोडिएर आफै नेयोङ्गी पछाडि अगाडिको विषय थुये नेयोङ्गी थेहान पछाडिको विषयको बारेमा फेगङ्गी थेमुल भनेको चाहिँ पृष्ठभूमि हुने कुरालाई नाथानेन्दा दर्शाउँछ। भनेको अगाडिको विषय थुये भनेको पछाडिको नेयोङ्गे विषय एथियानको बारे फेगेङ भनेको पृष्ठभूमि थेमुल भनेको हुने कुरालाई नाथानेन्दा दर्शाउँछ। अगाडिको विषयवस्तु के रहेछ त अगाडिको विषय पछाडिको विषयको बारेमा पृष्ठभूमि हुने कुरालाई दर्शाउँछ भनेको छ, हैन। अब थोङ्सा अथवा इत्ता अप्ता छ भने चाहिँ यदि के रहेछ एक्सन भर्ब थोङ्सा छ र थोङ्सा पछि अर्को के छ इत्ता अप्ता यदि क्रियामा आएको छ भने नै प्रयोग गर्नु पर्यो। यति बेला चाहिँ फाचिम हुनु र नहुनुमा सरोकार भएन। जस्तै मक्ता मङ्नन्दे, ओदा अनुन्दे, इत्ता इन्नन्दे। त्यसै गरी अब यहाँ हेङ्गेउसामा चाहिँ फेरि के त फाछिम भयो भने उन्दे, फाछिम छैन अथवा फाछिममा ल छ भने चाहिँ नदे प्रयोग गर्नु पर्यो। खुदा खन्दे खिल्ता खिन्दे। अब यहाँनिर फेरि यो मैले भन्न त भने अब यसको अर्थ के हुन्छ त भन्दाखेरि चाहिँ यसको अर्थ चाहिँ वाक्यमा कसरी प्रस्तुत भएको छ, वाक्य कुन प्रकृतिको वाक्य छ भन्नेमा भर पर्छ। यदि के त वाक्यमा कारण छ भने, हैन, वाक्यमा कारण दिन खोजिरहेको हो भने यसलाई हामीले के भन्न सक्छौँ त एकोले भनेर चाहिँ अर्थ लगाउन सक्छौँ। एकोले हैन छ, त्यसैले हैन, एकैले त्यसैले यस्तो खालको अर्थ दिन सक्छौँ है। अब कारण छ भने अब वाक्य विपरीत छ, अघिल्लो खण्ड र पछिल्लो खण्ड विपरीत छ, अघिल्लो खण्ड र पछिल्लो खण्ड वाक्य के छ भन्दा विपरीत छ भने यति बेला यसको अर्थ छ तर है, त्यसपछि यता पनि भए तापनि जस्तो। अनि त्यसै गरी समय पृष्ठभूमि बताउन खोजिरहेको छ वाक्यले भने चाहिँ हैन, समय वा पृष्ठभूमि बताउन खोजिरहेको छ भने यति बेला यसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ दै गर्दा हैन। कहिले कहिले चाहिँ ने बेलामा लौल्ते व्याकरणको अर्थ जस्तै जस्तै पनि देखिन्छ, ठ्याक्कै चाहिँ होइन, तर लौल्ते व्याकरणले दिने अर्थ पनि दिन सक्छ यसले। त्यही बेलामा त्यो टाइममा यस्तो भयो भन्दाखेरि चाहिँ समय र पृष्ठभूमि बताउँदाखेरि भन्न सक्छ। यसको अरू पनि अर्थहरू निकाल्न सकिन्छ, निक्लिन्छ, धेरै नै छ, यति मात्र त यो सीमित त होइन। तर एकछिन हामीले यहाँ पढौँ, आजको टपिकमा चाहिँ यहाँभन्दा धेरै लामो लग्यो भने चाहिँ अलिकति लामो हुन्छ। यसको बारेमा चाहिँ छुट्टै एउटा हामीले क्लास गर्नै पर्छ, किन भन्दा यो अलिकति बृहत नै छ। अब यहाँनिर मक्ता मङ्नुन्दे, अब के हुने भयो त मङ्नुन्दे भनेको चाहिँ खानु, अब खान्छु तर पनि हुने भयो हैन। के पनि भन्न सकिन्छ यसलाई, खान्छु तर, खान्छु तर, ओदा अनुन्दे आउँछु तर, आउँछ तर, आएकोले हैन, आउने क्रममा के अरे आउँदै गर्दा, यसरी भन्न सकियो। अब कन्डिसन अनुसार यहाँ हेरौँ त, तर थैगुन आनन्दे फिगा वासयो, थैगुन आनन्दे फिगा वासयो, यसले के गरिरहेछ पानी पर्यो, पानी पर्यो। पृष्ठभूमि के हो त भन्दा थैगुन आनन्दे, छुट्टी गर्दै गर्दाखेरि के त पर्यो पानी पर्यो हैन। यहाँनिर हामीले पृष्ठभूमि भनेको थियो कि नै, थेक्याङ भनेको थियो भनेको थिएन। यहाँ के भनेको थियो अगाडिको विषय पछाडिको विषयको बारेमा पृष्ठभूमि भन्ने कुरा अगाडिको विषय हैन, अगाडिको विषय यो थैगुन आनन्दे, अनि पछाडिको विषय के हो त भन्दा फिगा वासयो।
비가 왔어요को पृष्ठभूमि के हो त भन्दा 퇴근하는데। 비가 오다को पृष्ठभूमि के हो? 퇴근하다। पानी पर्यो कति बेला, के गर्दै गर्दा पानी पर्यो भन्दाखेरि चाहिँ 퇴근하는데 के गर्यो? छुट्टी हुँदै गर्दा पानी पर्यो। 퇴근하는데 비가 왔어요। छुट्टी हुने क्रममा, छुट्टी हुँदै गर्दा के भयो त? पानी पर्यो। म ठ्याक्क छुट्टी हुँदै थियो अनि के भयो त? पानी पर्यो है। त्यसै गरी अर्को छ 배가 아픈데 약이 있어요। अब यहाँनिर फेरि यहाँनिर कारण औषधि छ, औषधि मागिरहेछ, किन मागिरहेछ? यहाँनिर यसले पृष्ठभूमि देखायो होइन। पृष्ठभूमि देखाउँदाखेरि यसलाई दै गर्दा यस्तो हुँदै गर्दाखेरि चाहिँ भयो, म बजार जाँदै गर्दा साथीलाई भेटेँ भन्नु पर्यो। 시장가 가는데 친구를 만났어요 होइन, बजार जाँदै गर्दा साथीलाई भेटेँ भन्न पायो नि है। त्यस्तै यसले चाहिँ पृष्ठभूमि जनायो। अब यहाँनिर यो वाक्यले 배가 아픈데 약이 있어요, पेट दुखेको छ त्यसैले अथवा पेट दुखेकोले औषधि छ, यसले कारण जनायो। फेरि यो पृष्ठभूमि जनाउने वाक्य आएको थियो, यसले के गरेर त कारण। 배가 아픈데 약이 있어요, पेट दुखेकोले औषधि छ। दुखे 배가 아픈데 약이 있어요, पेट दुखेकोले, पेट दुखेको छ मेरो त्यसैले औषधि छ। यही ठाउँमा चाहिँ के पनि भन्न सकिन्छ? पेट दुखेको छ मेरो, पेट दुखिरहेको छ, औषधि छ पनि भन्न सकिन्छ होइन। किन भन्दाखेरि चाहिँ छ तर अथवा यता एकोले त्यसैले है, छ त्यसैले भन्न सकिन्छ यसलाई कारण दिने बेलामा होइन। अब अर्को आएको छ यहाँ, अर्को वाक्य छ 월요일인데 회사에 안 가요। 월요일인데 회사에 안 가요 भनेछ। सोमबार भएकोले कम्पनी के अरे सोमबार हो तर 회사에 안 가요, कम्पनी जानुहुन्न। यहाँनिर फेरि के भयो त? यो वाक्य यो कारण थियो, यो फेरि के भयो त भन्दाखेरि चाहिँ विपरीत वाक्य के छ? विपरीत छ। सोमबार हो कम्पनीमा गएको छैन कोही, सोमबार त काममा जानु पर्यो नि त होइन, फेङ्गिलनारमा त ड्युटी जानुपर्ने हो, तर यो मान्छे ड्युटी गएन भने वाक्यको अघिल्लो खण्ड र पछिल्लो खण्ड के भयो त भन्दाखेरि चाहिँ विपरीत छ। यति बेला चाहिँ नुन्दे व्याकरणले के गर्छ भन्दाखेरि अर्थ के हुन्छ त भन्दा छ तर यता पनि भए तापनि यस्तो खालको व्याकरण अर्थ आउने भइछ भने 월요일인데 회사에 안 가요, सोमबार हो तर कम्पनी जानुहुन्न होइन, सोमबार हो तर कम्पनी जानुहुन्न। अब यहाँनिर चाहिँ यसको अर्थ के भयो? हो तर, यहाँ छ तर भनेको थिएँ मैले, यहाँ के अरे छ तर मात्र हुँदैन, हो तर पनि हो, छ तर हो तर होइन, हुन्छ तर, जे पनि हुनसक्छ कन्डिसन अनुसार। सोमबार हो तर कम्पनी जानुहुन्न ने अनुलभूत होइगा हिउगायो हजुर आजदेखि बिदा हो भन्यो होइन। अब समग्रमा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नुन्दे व्याकरणले चाहिँ यसरी यहाँ त कारण जनाउनु छ भने एकोले छ त्यसैले त्यसैले खालको विपरीत छ भने अर्थ अघिल्लो खण्ड पछिल्लो खण्ड विपरीत छ भने छ तर भए तापनि यता पनि, अनि त्यसपछि समय र पृष्ठभूमि जनाउनु छ भने दै गर्दा यस्तो गर्दै गर्दा यस्तो गर्ने बेलामा पनि कहिले कहिले ने बेलामा अर्थ पनि निस्किन्छ, बेला बेलामा चाहिँ ने बेलामा भन्ने अर्थ पनि निस्किन्छ है। अब यदि धेरै अरू अर्थ निकाल्ने एउटा नुन्दे व्याकरण रहेछ। अनि अर्को कुरा के बुझ्नु पर्यो, नुन्दे कहाँनिर परेको हुन्छ भन्दाखेरि चाहिँ यदि नुन्देमा यो प्रयोग गरेको छैन भने चाहिँ यो वाक्यलाई कन्टिन्यू गर्नका लागि यहाँनिर चाहिँ वाक्यको अड्किन चाहिँ अड्क्यो तर फेरि तुरुन्तै जोड्यो 퇴근하는데 비가 왔어요, छुट्टी गर्दै गर्दा कामबाट फर्किँदै गर्दा पानी आयो होइन, फर्किँदै गर्दा भनेर जुन स्वरको आरोह अवरोह के हुन्छ, फर्किँदै गर्दा पानी आयो। त्यसै गरी 배가 아픈데 약이 있어요। अब यहाँ चाहिँ 배가 아픈데 हो भन्यो भने यो लगायो भने मेरो पेट दुखेको छ भन्ने हुन्छ, तर 배가 아픈데 पेट दुखिरहेको छ औषधि छ, यसरी जब दुखिरहेको छ भनेर हामीले जुन हाम्रो घाँटीको जुन स्वरको उतार चढाव पनि के हुन्छ भन्दाखेरि चढिरहेको हुन्छ है। निरन्तर हामीले लगत्तै यहाँनिर पछि फेरि के गर्छौँ हामीले निरन्तर अर्को शब्द जोडिहाल्छौँ के हो, त्यस्तो कन्डिसनमा प्रयोग गरिन्छ। जियो व्याकरणमा पुग्यौँ हामी। जियो는 동사 형용사에 붙여 말하는 사람이, जियो चाहिँ क्रिया विशेषणमा जोडिएर मारानुन भनेको कुरा गर्ने, सारामी मान्छेले आल्गो इन्नुन इरुल भनेको जानिरहेको काम, थाहा भइरहेको काम, थुन्नुन भनेको सुन्ने, सारामदो मान्छेले पनि आल्गो इत्ताको थाहा छ भनेर 생각하면서 सोच्दै खुइरे थेहान त्यो कामको बारेमा थेहाय खुइरे थेहाय त्यो कामको बारेमा 확인하거나 गर्दा वा 통일을 खुहाल्दै खोज्दै खोज्दा प्रयोग गरिन्छ। के भन्ने रहेछ त? जियो चाहिँ थोङछा हेङयोङछाए फुछ मारानुन सारामी आल्गेनुन कुरा गर्ने मान्छेलाई थाहा भइरहेको काम चाहिँ सुन्ने सारामदो थुन्नुन सारामदो सुन्ने मान्छेलाई पनि आल्गो इत्तानुन थाहा छ भनेर चाहिँ यहाँ हामी सोच्दै खु इरे थेहाय त्यो कामको बारेमा 확인하거나 चेकजाँच गर्दा अथवा चाहिँ थोङिरुल खुहाल्ते सायोमा अनुमति खोज्दा प्रयोग गरिन्छ है। अब यो जियो व्याकरण कस्तो खालको व्याकरण हो भन्दाखेरि चाहिँ हो नि, होइन र, होइन त, क्वेसन। कुनै कुरा यस्तो हो नि होइन, फेरि हो होइन आफूलाई थाहा छ, तर त्यही कुरा फेरि अरूलाई सोधेर हो होइन र भनेर सोधिरहेछौँ भने त्यति बेला परेको हुन्छ यो व्याकरण। मेउन उम्सिकुल छोहा +지요, छोहादा मन पर्नु, मेउन पिरो उम्सी खाना छोहा +지요 पर्छ होइन त? मेउन उम्सिकुल छोहा +지요, पिरो खाना मनपर्छ होइन त? हानकुक होन ख्याउरे छुप्चियो, कोरिया चाहिँ ख्यौल हिउँद ऋतुमा चाहिँ छुप्चियो जाडो हुन्छ होइन, जाडो हुन्छ, छुप्चियो जाडो हुन्छ होइन, जाडो हुँदैन र। त्यसै गरी आगुङसी स्याङ्गिरी नेरी +지요, आगुङजीको जन्मदिन भोलि होइन र? हानियो थोइरे होइन, हो शनिबार हो होइन, होइन त, होइन र भनेको छ है। यस्तो खालको व्याकरण। मारान्तेनुन कुरा गर्ने बेलामा चाहिँ जेओ वा खातुन छुराक ह्याङ थेरो भनेको चाहिँ कुरा गर्ने बेलामा फेरि के हुँदो रहेछ भन्दाखेरि चाहिँ जेवा खातुन जेओ जस्ता छुराक ह्याङ थेरो भनेको चाहिँ संक्षिप्त स्वरूपमा सायङ्गल चिता प्रयोग गर्न सकिन्छ होइन। छुराक ह्याङथे भनेको त संक्षिप्त ह्याङथे भनेको स्वरूप आकारमा सायङ्गलसित प्रयोग गर्न सकिन्छ। जस्तै कुरा गर्ने बेलामा जेउ जस्ता कुरासँग जोड्नु के अरे घटाएर संक्षिप्त गराएर बोल्न मिल्दो रहेछ। थङ्गी उफेन उरो फोनेमेन नेल थोचाक +지요, रजिस्टर हुलाकद्वारा पठायो भने नेल थोचाक +지요 हुनपर्ने के त? थोचाक हाजियो हो, तर हाजियोलाई हाजियो छोटाएर है। छुरा ख्याङते भनेको त त्यसलाई चाहिँ संक्षिप्त स्वरूपमा प्रयोग गर्न सकिन्छ। भोलि पुग्छ होइन र है,